सम्पूर्ण दर्शकबिनहरूलाई नमस्ते, गुड इभिनिङ। आज 83औं दिनमा सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिनहरूलाई स्वागत छ र आज देख्न सक्नुहुन्छ साथीहरू, यो डिजिटल बोर्डको साइडतिर भएको भिआइपी बक्स हो साथीहरू। यहाँ चाहिँ निर्माण कार्य चाहिँ लगभग अब अन्तिम अवस्थामा देख्न सक्नुहुन्छ। यसरी बिमहरू राखेर बाँधेर ढलानको काम चाहिँ अन्तिम अवस्थामा पुगाइसकेको देख्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूले यसरी डन्डीहरू ओसारिरहेको देख्न सक्नुहुन्छ, बाँधिरहेको देख्न सक्नुहुन्छ साथीहरू। मुनिपट्टि चाहिँ लगभग यो साइडमा चाहिँ लगभग बाँधिसकेको छ भने माथि पनि डन्डीहरू चाहिँ एकदमै राख्ने काम तीव्र गतिमा भइरहेको देख्न सक्नुहुन्छ। आज 83औं दिनमा आइपुग्दा सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहे। यसरी डन्डीहरू ओसार्ने काम, बाँध्ने काम, सेटिङ हान्ने काम सँगसँगै भएको देख्न सक्नुहुन्छ साथीहरू। कामदार चाहिँ एकदमै निकै नै खटाएको छ। धेरै साथीहरूले कामदार थोरै भयो भन्ने गुनासो पोखिराख्नु भएको थियो भने धेरै नै हो साथीहरू। यही भिआइपी बक्समा मात्र यति कामदार छ भने अझ यो त डे सिफ्ट हो भने नाइट सिफ्टको त छुट्टै छ साथीहरू। देख्न सक्नुहुन्छ यसरी काम एकदमै तीव्र गतिमा गइरहेको छ। त्यसको अलि परतिर पनि त्यो अलि पछि सुरु भएको काम हो साथीहरू। त्यो चाहिँ फर्मा राखेर त्यसको माथि वाटरप्रुफ प्लाई राखेर अनि बिम मात्र राखेर छोडेको छ भने यतातिरको काम सम्पन्न भएपछि अनि बल्ल त्यो काम चाहिँ त्यसरी अगाडि बढ्नेछ साथीहरू। देख्न सक्नुहुन्छ आज 83औं दिनको बेलुका 6 बजेको नयाँ ताजा अपडेट यहाँ क्रिकेट प्रेमी दर्शकबिनहरूलाई। सम्पूर्ण क्रिकेट दर्शकबिनहरूलाई हिजो मैले भिआइपी बक्सको पछाडिपट्टिको भाग चाहिँ ढलानको लागि यसरी कङ्क्रिट मसलाहरूको सप्लाई गर्ने पाइप फिटिङ भइसकेको छ भनेर देखाइसकेको थियो भने आज चाहिँ ढलानको काम सुरु भइसकेको छ दर्शकबिनहरू। हेरौँ अब देख्न सक्नुहुन्छ दर्शकबिन, आज 83औं दिनमा आइपुग्दा भिआइपी जोनको पछाडिपट्टिको मुनि भागबाट ढलानको काम सुरु भइसकेको छ भने यो पाइप मार्फत चाहिँ मसलाहरू चाहिँ जुन जुन ठाउँमा आवश्यक छ त्यो ठाउँमा यो पाइप मार्फत मसलाहरू पुर्याउने काम गरिन्छ। सम्पूर्ण दर्शकबिनहरूले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ ढलान भइरहेको छ। सम्पूर्ण दर्शकबिनहरूले यहाँ देख्न सक्नुहुन्छ भिआइपी बक्सको भर्याङ, माथि जाने भर्याङ चाहिँ ढलानमा गइसकेको सम्पूर्ण दर्शकबिनहरूले देख्न सक्नुहुन्छ। काम चाहिँ एकदमै तीव्र गतिमा गइसकेको छ भने साथीहरू आज 83औं दिनमा चाहिँ यहाँ ढलान भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनहरूले। यो चाहिँ भर्याङको भाग हो साथीहरू। यसरी काम चाहिँ एकदमै छिटो छरितो रूपमा भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। माथिबाट मसला पठाउँदै गरेको यहाँ दृश्य देखाउन गइरहेको छु सम्पूर्ण साथीहरूलाई। माथिबाट मसला पठाइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यो पाइप मार्फत चाहिँ मसला आएर देख्न सक्नुहुन्छ कुन कुन भागमा चाहिएको छ त्यसरी त्यो पाइपलाई लग्ने गरेको देख्न सक्नुहुन्छ साथीहरू। यहाँ मसला गएको एउटा राम्रो साथीले देख्न सक्नुहुन्छ, यसरी मसला पठाइरहेको देख्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् साथीहरूलाई यसरी मसला चाहिँ कुन कुन ठाउँमा आवश्यक परेको छ यो पाइप मार्फत चाहिँ ओसार्ने गरिन्छ, देख्न सक्नुहुन्छ साथीहरू। ल सम्पूर्ण साथीहरूले यसरी ओसार्ने गरिन्छ साथीहरू। यतापट्टि साइडपट्टिको काम पनि यसरी बिम राखेर ढलान भइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। फर्मा राखेर यो फर्मामाथि ढलान भइसकेको छ भने यो फर्मा भोलिसम्ममा खोलेर यहाँ पनि काम सुरु हुनेछ साथीहरू। यता यो भिआइपी जोनको पछाडिपट्टिको फ्लड लाइटको पिल्लरको काम पनि एकदमै तीव्र गतिमा गएको देख्न सक्नुहुन्छ साथीहरू। झन्डै यसमा 12-14 जना चाहिँ यही पिल्लरमा काम गरिरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। साथै यसरी पनि ओसारेको देख्न सक्नुहुन्छ साथीहरूले। यो मसलाहरू चाहिँ पाइप चाहिँ नपुग्ने ठाउँमा अथवा पाइपलाई तान्न नमिल्ने ठाउँमा यसरी लगेको देख्न सक्नुहुन्छ साथीहरूले। सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहे कि यो बिचको भाग चाहिँ किन यत्तिकै राखेको भन्ने कुरा आइरहेको थियो साथीहरू। यो चाहिँ जुन अहिले देखाइरहेको भाग छ यो चाहिँ अहिले यत्तिकै हुने र यो चाहिँ सेकेन्ड फेजमा चाहिँ यसको निर्माण कार्य हुने भन्ने कुरा आएको छ साथीहरू। यो रुखहरू पनि यत्तिकै बस्छ भने यतातिरको यो क्यामराम्यान बस्ने ठाउँ पनि यत्तिकै हुन्छ र यो बिचको भाग पनि यत्तिकै हुनेछ। अहिले केही पनि काम हुने छैन यसको। आज 83औं दिनमा देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यता फ्रेमको काम भ्याइसकेको छ भने यहाँ डन्डीहरू पनि बाँध्ने काम चाहिँ लगभग सकाइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यो माथि चाहिँ फर्माहरू राखिनेछ, साइडतिर फर्माको लागि आकारहरू लिइसकेको देख्नुहुन्छ प्यारापिटले साथीहरू। यसको उतापट्टि पनि देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनहरूले उयो सेकेन्ड खानामा चाहिँ देख्न सक्नुहुन्छ ठ्याक्कै यताको जस्तै फ्रेमको लागि आकार लिइसकेको देख्न सक्नुहुन्छ र त्यहाँ पनि यसै गरी फ्रेम राख्ने काम चाहिँ सम्भवतः आज भोलिबाटै सुरु हुनेछ साथीहरू, देख्न सक्नुहुन्छ। आज 83औं दिनमा देखिएको यो त्रिवी मैदानको सुन्दर आकारको प्यारापिट साथीहरू। त्यसै गरी देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले जुन यो फ्रेम राखिएको फेज छ यसको माथितिर देख्न सक्नुहुन्छ साथीहरू। अब माटो सुकिसकेको र अहिले पानीले डिस्टर्ब नगरेको कारणले गर्दाखेरि यतातिर पनि देख्न सक्नुहुन्छ काम सुरु भइसकेको छ। यता बिम राखेर माटो राखिएको छ भने प्यारापिटमा उतातिर देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले त्यहाँनिर इँटाले चिन्ने काम भइसकेको छ र त्यो इँटाले चिनेपछि त्यो माथि एक लग ढलान हानेपछि त्यसपछि बल्ल माटो राखेर यसरी खाना खाना नै बनाएर यसलाई पनि यतापट्टिको जस्तै छेउसम्म नै पुर्याइनेछ साथीहरू। आज 83औं दिनमा देखिएको यो दृश्य हो, सम्पूर्ण दर्शकबिनहरूलाई जानकारी गराउन चाहे। यस्तो आकारमा हाम्रो सिटहरू बस्नेछ साथीहरू, दर्शकबिनहरू। यो आकारमा बसेर हामीले क्रिकेट हेर्न सक्छौँ। यस्तो देखिनेछ हाम्रो त्रिवी क्रिकेट मैदानको प्यारापिटको सिट प्लानहरू। यो प्यारापिट चाहिँ अब बनाउन बाँकी भएको भाग हो साथीहरू, देख्न सक्नुहुन्छ। र यसको छेउतिरको यो ठाडो पारिएको बिम डन्डीहरू चाहिँ यहाँ अन्तिम बिम अन्तिम वाल बस्नेछ र यहीँबाट छाना उठाउने काम हुनेछ साथीहरू।
यो चाहिँ प्यारापिटको मध्य भागबाट देखिएको एकदमै गोलाकार आकारको प्यारापिटको सुन्दर दृश्य साथीहरू देख्न सक्नुहुन्छ। यो ठ्याक्कै बिचको भाग हो यो प्यारापिटको साथीहरू। यहाँ प्यारापिट चिन्नको लागि इँटा फाल्ने काम भइरहेको देख्न सक्नुहुन्छ र यता इँटाले चिन्ने काम पनि तीव्र गतिमा भइरहेको देख्न सक्नुहुन्छ साथीहरू। चाहिँ यो साइडको पट्टिको माथिल्लो भागपट्टिको बन्दै गरेको प्यारापिट हो। यही प्यारापिटको मध्य भागबाट देखिएको यो साइडतिर बन्दै गरेको फ्रेम आकारको प्यारापिट देख्न सक्नुहुन्छ साथीहरू। छेउछेउबाट फर्मा राख्ने काम पनि सुरु भइसकेको छ आज 83औं दिनमा आइपुग्दा भने देख्न सक्नुहुन्छ साथीहरू। त्यसको यतापट्टि पनि डन्डीहरू राखेर पुरै प्यारापिटको आकारमा डन्डीहरू राखिसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले भने भोलिपल्टदेखि यो बिचमा यो डन्डीहरू बाँध्दै गरेको राख्दै गरेको साइडमा पनि फ्रेमहरू राख्ने काम सुरु हुनेछ सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। यसरी निकै पर पुगाइसकेको देख्न सक्नुहुन्छ साथीहरू। यहाँसम्म डन्डीहरू राखेर प्यारापिटको आकार लिइसकेको छ भने अब थोर मात्र छ साथीहरू छेउ पुग्न। यतातिर माथिल्लोपट्टिको प्यारापिटको लागि प्राविधिक टोलीहरू र कामदारहरू चाहिँ निकै खटाइएको छ साथीहरू। इँटाले चिन्ने काम पनि धमाधम भइरहेको छ भने अस्तितिर त्यो छेउतिर माटो फालेको थियो भने त्यसलाई माटोलाई लेभल मिलाएर प्यारापिटको आकारमा गोलाकारमा ल्याइसकेको देख्न सक्नुहुन्छ साथीहरूले। आज यतातिर निकै देख्नुहुन्छ कामदारहरू चाहिँ निकै खटाएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। अहिले पानीले अलि डिस्टर्ब कम गरेको भएर माथिल्लो प्यारापिटमा चाहिँ इँटाले चिनेर ढलान गर्ने काम चाहिँ एकदमै छिटो भएको हुनाले कामदार एकदमै धेरै खटाएको देख्न सक्नुहुन्छ साथीहरू। यसरी नै यो 3 सिफ्टमा भइरहेको काम हो। मुनिपट्टिको प्यारापिटमा देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले प्यारापिटको आकारमा डन्डीहरू ढलान भइसक्यो, डन्डीहरू राखिसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। लगभग अब यो चाहिँ आधी प्यारापिटको यो जुन गोलाकार देखिएको छ साथीहरू, यो आधीमा ल्याइसकेको छ यो प्यारापिटको आकार डन्डीहरू राखेर बाँधेर भने छेउतिर जुन उता देख्न सक्नुहुन्छ फ्रेमहरू बनाइसकेको छ। अब यताको यो दुईटा भागमा जुन बिचमा चाहिँ खाना खाना जस्तो देखिएको छ यसमा पनि भोलिदेखि चाहिँ अब फ्रेमहरू बस्नेछ भने साइडबाट चाहिँ अब बिस्तारै ढलान गरेर कुर्सीहरू राखिँदै ल्याइनेछ भने यतातिर फ्रेमहरू राख्दै कुर्सी राख्दै यसै गरी अगाडि बढ्नेछ अबको टियु क्रिकेट मैदानको प्यारापिट साथीहरू। आज 83औं दिनको बेलुका 6 बजेको अपडेट हो साथीहरू। यो साथीहरूले यसरी रड बोकेको देख्न सक्नुहुन्छ। एकचोटि 6000 दर्शक अटाउने क्षमता भएको प्यारापिटलाई सरसर्ती हेरौँ साथीहरू। यो चाहिँ यतापट्टिको यो 6000 क्षमता भएको प्यारापिट निर्माण भइरहेको प्यारापिट हो साथीहरू, देख्न सक्नुहुन्छ। माथि इँटाले चिन्ने काम, तल डन्डी राखेर प्यारापिटको आकार बनाउने काम, साथसाथै साइड साइडबाट चाहिँ सिट राख्नको लागि देख्न सक्नुहुन्छ छेउमा यसरी फ्रेम बनाउने काम पनि सँगसँगै भएको देख्न सक्नुहुन्छ साथीहरू। प्यारापिटको आकार डन्डी राखेर डन्डी बाँधेर आदि पुगाइसकेको छ, देख्न सक्नुहुन्छ। उहाँ डन्डी बाँधिरहेको साथीहरू देख्न सक्नुहुन्छ। उहाँ त्यो छेउसम्म चाहिँ त्यो बिच भागसम्म चाहिँ प्यारापिटको आकार बनाइसकेको छ भने भोलिबाट त्यो एरियामा पनि फ्रेम राख्ने काम सुरु हुनेछ भने यता चाहिँ लास्ट बिम बन्नेछ साथीहरू। जुन यो माटो खनेको यहाँ बिम उठाएको देख्न सक्नुहुन्छ, यो स्पाइलिङको काम चाहिँ अन्तिम हो भने यो बिचको भाग चाहिँ खाली नै हुनेछ। एकजना दिदीले यसरी डन्डी काटेको देख्न सक्नुहुन्छ साथीहरू। यी हस्तीहरूलाई हामी सबै क्रिकेट दर्शकबिनहरूको तर्फबाट सलाम र सेल्युट छ, उच्च सम्मान छ साथीहरू, देख्न सक्नुहुन्छ। फाइनली साथीहरू, यो प्यारापिटको एकदमै माथिल्लो साइडबाट देखिएको त्रिवी क्रिकेट मैदानको सुन्दर दृश्य हो साथीहरू। प्यारापिट सहित देखिएको यो त्रिवी क्रिकेट मैदानको दृश्य सम्पूर्ण साथीहरूलाई देखाउन चाहे आज 83औं दिनमा बेलुका 6 बजेको अपडेट। यस्तै यस्तै भिडियोको लागि, यस्तै यस्तै जानकारीको लागि सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिनहरूले एउटा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो यति नै। सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिनहरूलाई शुभरात्रि, गुड नाइट।